ल है, गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारको संवैधानिकतामाथि उठेका प्रश्नहरूबारे के भन्नुभयो त्यसको यो हो छोटो जानकारी। कुरा के हो भने पत्रकारहरूसँग कुरा गर्दा गृहमन्त्री अर्यालले अहिलेको सरकारलाई असंवैधानिक भन्नेहरूलाई कडा जवाफ दिनुभएको छ। उहाँले यो सरकार त क्रान्तिपछि बनेको हो नि भन्नुभयो। अब हेरौँ है उहाँका मुख्य तर्कहरू। पहिलो कुरा उहाँले एकदमै प्रष्ट पार्नुभयो कि यो सरकार क्रान्तिपछि बनेकोले यसलाई असंवैधानिक भन्न मिल्दै मिल्दैन। उहाँले आलोचकहरूलाई यो कुरा हेक्का राख्नुहोस् है भनेर अलि चेतावनीकै शैलीमा भन्नुभयो। दोस्रो, उहाँले आरोप लगाउनुभयो कि जसले पहिले नियम मिचेर मापदण्ड बाहिर गएर सुरक्षाकर्मीहरूलाई आफ्नो घरमा भान्से, ड्राइभर जस्तो व्यक्तिगत काममा लगाएका थिए, हो उनीहरू नै अहिले चाहिँ सरकारले नियम अनुसार ती अनावश्यक सुरक्षाकर्मी फिर्ता लिँदा विरोध गरिरहेका छन् रे। अनि अन्त्यमा गृहमन्त्रीले सरकार सुशासनप्रति प्रतिबद्ध छ भनेर फेरि दोहोर्याउनुभयो। उहाँले भन्नुभयो, यदि कसैलाई व्यक्तिगत रूपमा साँच्चै सुरक्षा खतरा छ जस्तो लाग्छ भने निवेदन दिनुहोस्, सरकारले तुरन्तै हेर्छ, कारवाही गर्छ। भन्नुको मतलब गृहमन्त्री अर्यालले सरकार क्रान्तिबाट आएको हो भन्दै र आलोचकहरूको पुरानो बानी सम्झाउँदै सरकारको बचाउ गर्नुभएको छ।